स्वागत छ। आज हामी एउटा निकै महत्त्वपूर्ण र लामो समयदेखि प्रतीक्षा गरिएको विषयमा कुरा गर्दैछौँ। संघीय निजामती सेवा सम्बन्धी विधेयक भर्खरै संसदीय समितिबाट पारित भएको छ। हामीसँग यसमा एउटा विस्तृत समाचार विश्लेषण छ। आजको छलफलमा चाहिँ यो विधेयकले निजामती प्रशासनमा खास के परिवर्तन ल्याउँदैछ, यसको असर के होला, यसमै केन्द्रित रहन्छौँ। सुरु गरौँ है त।
नमस्ते। हो, यो विधेयक 14 महिना लामो छलफलपछि राज्य व्यवस्था समितिबाट सर्वसम्मतिले पारित हुनु आफैमा एउटा उपलब्धि हो। यसले निजामती प्रशासनलाई अब सङ्घीयता अनुसार ढाल्ने र केही संरचनागत सुधार गर्ने लक्ष्य राखेको प्रष्टै देखिन्छ।
सबैभन्दा बढी चर्चामा आएको विषय त्यो कुलिङ पिरियड र अवकाशको उमेरको कुरा छ नि, यसमा के छ खास व्यवस्था?
यो महत्त्वपूर्ण विषय हो। अब यस्तो छ, अवकाश पाएको निजामती कर्मचारीले कुनै राजनीतिक वा संवैधानिक नियुक्ति लिनु अगाडि 2 वर्ष अनिवार्य पर्खनुपर्ने व्यवस्था गरिएको छ। यसैलाई कुलिङ पिरियड भनिएको हो। यो सबै तहका कर्मचारीमा लागू हुन्छ भनिएको छ।
ए, सबैलाई?
हो, यसको मुख्य उद्देश्य चाहिँ त्यो अवकाश पाउने बित्तिकै पहुँचको आधारमा लाभको पद लिने चलन रोक्नु हो, अस्वस्थ प्रतिस्पर्धा हटाउनु हो। सँगसँगै अनिवार्य अवकाशको उमेर पनि 58बाट बढाएर 60 वर्ष पुर्याइएको छ।
ए, 60 वर्ष?
हो, तर एकैचोटि होइन, क्रमशः लागू हुनेछ। ऐन आएको पहिलो वर्ष 58 नै रहन्छ, दोस्रो वर्ष 59 हुन्छ अनि तेस्रो वर्षदेखि मात्र 60 वर्ष।
ए, बिस्तारै लागू हुने भयो।
हो, यसले अनुभवको पनि उपयोग हुने अनि औसत आयु बढेको कुरालाई पनि सम्बोधन गर्ने देखिन्छ।
अवकाशको कुरा सँगसँगै संरचनामा पनि केही फेरबदल देख्यो नि, जस्तो अतिरिक्त सचिव भन्ने नयाँ पद अनि मुख्य सचिव, सचिवको कार्यकाल घटाइएको छ।
हो, त्यो पनि छ। केही ठूला मन्त्रालय, विभाग, आयोगहरूमा अतिरिक्त सचिव, मतलब 13औं तहको पद रहने व्यवस्था छ। निजामती सेवाको सबैभन्दा माथिल्लो पद त अब 15औं तह मुख्य सचिव नै हुने भयो। तर चाखलाग्दो चाहिँ मुख्य सचिवको कार्यकाल 3 वर्षबाट घटाएर 2 वर्ष र सचिवको 5बाट 4 वर्षमा झारिएको छ।
किन होला त्यस्तो?
खै, यसले सायद नेतृत्व तहमा अलि छिटो परिवर्तन ल्याउने, नयाँलाई अवसर दिने उद्देश्य होला। तर अर्को महत्त्वपूर्ण परिवर्तन भनेको सहसचिव, मतलब 12औं तहमा अब खुला प्रतिस्पर्धाबाट पदपूर्ति नहुने व्यवस्था।
ए हो र, सहसचिवमा खुला नहुने, यो त ठुलै कुरा हो।
हो नि, यसले चाहिँ सेवाभित्रैको अनुभव, कार्य सम्पादनलाई माथिल्लो तहमा पुग्न बढी प्राथमिकता दिएको संकेत गर्छ।
भनेपछि बाहिरबाट सिधै सहसचिव बन्ने बाटो बन्द भयो। अनि पदपूर्ति र आरक्षणमा अरू के कस्ता नयाँ कुरा आएका छन् त? त्यो अन्तर्तह प्रतिस्पर्धा भन्ने के हो?
हो, सहसचिवको हकमा त्यही भयो। अब समग्र पदपूर्ति 3 तरिकाले हुने भयो: खुला प्रतियोगिता, अनि नयाँ थपिएको अन्तर्तह प्रतियोगिता र बढुवा। आरक्षणको विषयमा पनि एउटा सीमा तोकिएको छ। एउटै व्यक्तिले सेवा अवधिभर बढीमा 2 पटक मात्र आरक्षण सुविधा लिन पाउने।
ए, दुई पटक मात्रै?
हो, यसले दुरुपयोग रोक्ने आशय देखिन्छ। पदपूर्ति प्रतिशत हेर्दा शाखा अधिकृतमा 60% खुला, 10% अन्तर्तह र 30% बढुवा। उपसचिवमा 10% खुला, 20% अन्तर्तह र 70% बढुवा। अनि सहसचिवमा चाहिँ खुला छैन, 15% अन्तर्तह र बाँकी 85% बढुवाबाट मात्रै।
अनि यो अन्तर्तह प्रतिस्पर्धा भनेको चाहिँ?
अन्तर्तह प्रतिस्पर्धा भनेको चाहिँ सङ्घ, प्रदेश र स्थानीय तहमा काम गरिरहेका निश्चित अनुभव भएका कर्मचारी, जस्तै उपसचिव सहसचिवका लागि 7 वर्ष अनुभव चाहिने, उनीहरूबीच हुने आन्तरिक प्रतिस्पर्धा हो। यसले तिनै तहका कर्मचारीलाई सङ्घीय सेवामा आउन एउटा नयाँ बाटो खोलिदिएको छ।
ए, अनि प्रवेशको उमेर हद पनि घटाएको भन्ने सुनेको थिएँ।
हो, अधिकृत तहमा प्रवेशको उमेर हद पनि पुरुषको 32बाट 32 वर्ष अनि महिलाको 40बाट 39 वर्ष कायम गरिएको छ।
सङ्घीयताको कुरा गर्दाखेरि प्रदेश र स्थानीय तहसँग सम्बन्धित अरू केही व्यवस्थाहरू पनि छन् कि यसमा?
नि, जस्तो प्रदेश निजामती सेवा वा स्थानीय सेवामा कम्तीमा 10 वर्ष काम गरेका कर्मचारीलाई सम्बन्धित प्रदेश सरकारको सहमतिमा अन्तर प्रदेश सरुवा गर्न सकिने भनिएको छ। अर्को महत्त्वपूर्ण कुरा, प्रदेश सचिव र स्थानीय तहको प्रमुख प्रशासकीय अधिकृत खटाउने अधिकार बिस्तारै प्रदेशलाई दिने भनिएको छ।
ए, त्यो त राम्रो कुरा भयो।
तर प्रदेश आफै सक्षम नहुन्जेल बढीमा 10 वर्षसम्म चाहिँ सङ्घले नै कर्मचारी पठाउन सक्ने व्यवस्था पनि राखिएको छ, अलि संक्रमणकालीन जस्तो। अनि ट्रेड युनियनहरूलाई पनि निश्चित आचार संहितामा बाँध्ने प्रयास भएको देखिन्छ, जुन ऐनमै आउनेछ।
यति धेरै परिवर्तन हुँदा त सबैजना खुसी छैनन् होला नि है? केही असन्तुष्टिहरू पनि सुनिएका छन्।
हो, त्यो त स्वाभाविकै हो। खास गरी काङ्ग्रेस निकट नेपाल निजामती कर्मचारी युनियनले आफ्ना केही माग, जस्तै श्रेणीविहीन पदको व्यवस्थापन, तहवृद्धि, करार कर्मचारीको कुरा सम्बोधन नभएको भन्दै असन्तुष्टि जनाएको छ। उनीहरूले आन्दोलन गर्ने चेतावनी पनि दिएका छन्।
ए।
अर्कोतिर पूर्व सचिव सुरेश अधिकारी जस्ता अनुभवी प्रशासकहरूले विधेयक मोटामोटी रूपमा सकारात्मक भए पनि विशेष गरी यो कुलिङ पिरियड कसरी लागू हुन्छ, यसको दायरा कति फराकिलो हुन्छ, अरू सेवामा पनि लागू हुने हो कि होइन, त्यसमा अझै स्पष्टता चाहिने उल्ल्याउनु भएको छ।
कार्यान्वयनमा चुनौती देखिन्छ।
पक्कै पनि।
त्यसो भए मोटामोटी रूपमा हेर्दा यो विधेयकले निजामती प्रशासनमा 2 वर्षे कुलिङ पिरियड, 60 वर्षे अवकाश उमेर, पदपूर्तिमा नयाँ तरिका, विशेष गरी त्यो अन्तर्तह प्रतिस्पर्धा र सहसचिवमा खुला बन्द गर्ने कुरा, आरक्षणमा सीमा अनि सङ्घीयतासँग मिलाउन खोजिएका व्यवस्थाहरूसहित महत्त्वपूर्ण परिवर्तन ल्याउन खोजेको देखियो।
निश्चित रूपमा यसले निजामती सेवालाई समयअनुसार बदल्ने र सङ्घीय संरचनामा ढाल्ने एउटा गम्भीर प्रयास गरेको छ। तर यसको सफलता चाहिँ यी नयाँ व्यवस्थाहरू, खास गरी कुलिङ पिरियड जस्ता संवेदनशील विषयको कारण कति प्रभावकारी हुन्छ भन्नेमा भर पर्छ। अनि ट्रेड युनियनको चासोलाई कसरी सम्बोधन गरिन्छ, त्यो पनि महत्त्वपूर्ण हुन्छ।
अलिकति सोचेर छलफलको अन्त्यमा एउटा प्रश्न मनमा आइरहन्छ। यी सबै कानून, संरचना, प्रक्रियाका परिवर्तनले आखिरमा हामी जस्ता सरकारी सेवा लिने आम नागरिकको जीवनमा चाहिँ कस्तो र कहिलेसम्ममा सकारात्मक फरक पार्ला त? सायद यो नै सबैभन्दा महत्त्वपूर्ण प्रश्न हो, जसमाथि हामी सबैले सोच्नुपर्छ होला।